माधव सर नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार। ठिक।
तपाईँ सम्बद्ध दलले मान्छे मार्न थाल्यो, के भन्नुहुन्छ तपाईँ?
यो एउटा कुरो चाहिँ यस्तो हो, अब तपाईँले दललाई कोड गर्दै गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको कानुनमा टेकेर कानुनी दायराभित्र राइडरको व्हिल लगाइयो भन्ने कुरो चाहिँ नगर प्रहरी बलका प्रहरी प्रमुखले भनिसक्नु भएको छ।
10,000 जरिमाना कसले तोक्या?
एउटा
20,000 जरिमाना, 30-50 हजार, यो प्र्याक्टिकल कुरा हो त, यो मिल्ने कुरा हो भन्नुहोस् त?
सुन्नुहोस् न, सुन्नुहोस्, जरिवाना काटिएको छ
होइन, मिल्ने कुरा हो यो। काट्यो नि त्यही 10,000को, जब उनलाई त्यो रसिद काट्यो थमाइयो त्यसपछिबाट त यो उनले आफ्नो आत्मादहको प्रयास गरे भन्ने हो क्या।
कहाँ? राइडरको 50,000 10,000 भनेर जुन तर्क गरिराखिएको छ नि, काठमाडौँ महानगरपालिकाको जुन ऐनमा व्यवस्था भएको भन्दा बढी जरिवाना लिन्छ होला?
10,000को त पुर्जी काटेको छ भने त पुर्जी हो, सामाजिक सञ्जालमा भाइरल भइरहेछ, तपाईँ फेरि रात पार्ने दिउँसै नचाहिने तर्क नगर्नुहोस् त तपाईँ।
होइन, सामाजिक सञ्जालमा पुर्जी चाहिँ कसले काट्यो, कसरी काटियो?
जसले व्हिल लक गर्यो, जसले जरिमाना गर्यो, होइन, जसले चाहिँ त्यो जसले त्यो उनको हत्या गर्न भूमिका खेल्यो, अहिले त हत्यारा भन्छु म तिनीहरूलाई जसले त्यो भूमिका खेले।
होइन,
यो सरकारलाई म भन्दैछु, तपाईँको सरकारलाई भन्दैछु, तपाईँको दललाई भन्दैछु मैले।
म सुन्नुहोस् न, दललाई भन्नुभयो, मेरो दलको सरकारलाई भन्नुभयो, रासपालाई भन्नुभयो, तपाईँले जसलाई भनिरहनु भएको छ नि, यो सरकारको सम्पूर्ण जस अबजस र चाहिँ यो देशमा भएका घटनाका बारेमा सबै कुराको जिम्मेवारी सरकारले लिने हो, यसको कर्तव्य सरकारले निर्वाह गर्नुपर्छ, पक्कै कुरा हो।
होइन, मान्छे मर्दा तपाईँहरू रुनुहुन्न भने तपाईँहरूको मन रुँदैन?
तर यो सुन्नुहोस् न, होइन सुन्नुहोस् न,
तपाईँहरू ढुङ्गाको मन हो, ढुङ्गाको मान्छे हो तपाईँहरू, ढुङ्गाबाट बनेको हो तपाईँहरू भने।
हामी चाहिँ मान्छे हौँ, हामी हरेक बेला रुन्छौँ। तपाईँहरूलाई के लाग्दो हो भने हामी बेगर त रुने मान्छे अरू कोही पनि छैन भन्ने लाग्दो हो, त्यसो चाहिँ होइन। पक्कै पनि नागरिक मर्नु न्याय होइन, नागरिक मारिनु न्याय होइन। पक्कै त्यहाँ अन्याय भएको छ, हामी अन्यायको सहानुभूति दिँदैछौँ। तर तपाईँहरू के
सहानुभूतिले ती मरेका मान्छे, त्यो शहीद भएका व्यक्ति फिर्ता आउँछन्, उनको परिवारले न्याय पाउँछन्?
होइन, तपाईँहरू सुन्नुहोस् न, तपाईँहरूको ठुलो भूतिले के पाउने? तपाईँहरूको ठुलो भूतिले पाउने चाहिँ के हो?
हामी हाम्रो बुद्धिले होइन, तपाईँहरूसँग हामीले प्रश्न गर्दैछौँ।
मात्र आक्रोश, आक्रोश। सुन्नुहोस्, हामी के भन्दैछौँ, बस हामी के माग्दैछौँ,
तपाईँ दिने ठाउँमा डालु पनि बोकेर बस्ने तपाईँहरू, अनि तपाईँलाई प्रश्न नगरेर कसलाई गर्ने?
हामी के माग्दैछौँ भने सरकारलाई खबरदार सरकार, कम्तीमा नागरिकलाई न्याय देऊ, यो खालको हरकत जसले गर्यो उसलाई कारवाही गर। पक्कै पनि यो गर्न पाइँदैन, नागरिक मार्न पाइँदैन। सरकारले गल्ती गर्यो, सरकारले जवाफदेही हुनुपर्छ। नगरले गल्ती गर्यो, नगरले जवाफदेही हुनुपर्छ। नगरको प्रहरी बलले गल्ती गरेकै हो, गर्यो भनेर चाहिँ जब बुझियो र त तिनजनालाई चाहिँ नि परिसर बोलाइयो, कारवाहीको प्रक्रिया अगाडि बढाइयो। तर जे हामीले बुझेका छौँ, जे हामीले भनेका छौँ र जे कुरा भइरहेको छ नि, त्यसभित्र दुईवटा कुरा बाजिएका छन्। पेटीमा राखिएको बाइकको व्हिल लक गर्ने अधिकार नगर प्रहरीलाई, सडकमा पार्किङ गरेर राखिएको गाडीलाई व्हिल लक गर्ने काम अधिकार ट्राफिक प्रहरीलाई भनेर कानुन दिएको छ। यो चाहिँ हिँड्दा हिँड्दै लक लगाइदिएको भनिएको छ, त्यो सम्भव होला कि नहोला पहिला त त्यो बुझ्नुपर्छ।
तर यो जसरी ट्राफिकले वा जुन प्रकारले यो जरिमानाको यो ल्याइएको छ नि रेखाङ्कन, तपाईँहरूको एकजना मन्त्रीले त के भनिरहेका छन् भने 50,000 जरिमाना गराउनु पर्ने भनेर तलको कम्मर मुनिको मुख गाली छोडिरहेछन्, के गरिरहेछन्।
हजुर हजुर, एउटा कुरो तपाईँलाई
होइन, यो तपाईँलाई यो प्र्याक्टिकल लागेको छ भने जरिमाना गल्तीको सजाय दिने हो, सूचित गराउने हो, सुसूचित गराउने हो, डर जरुरी होला कतिवटा ठाउँमा।
सुन्नुहोस् न, म एउटा हजुर
तर तपाईँहरूको यो जुन रासोपाले जे गर्दैछ यो ठिक हो त भने, यो जे तपाईँले 50,000 जरिमाना तिर्नु पर्यो भने के गर्नुहुन्छ? कहाँबाट लिएर तिर्नुहुन्छ तपाईँले?
म सुन्नुहोस् न, सुन्नुहोस्, म त
तपाईँले चढ्ने मोटरसाइकल बल्ल तल्ल 1 लाख रुपियाँको होला, होइन? कहाँबाट लिएर तिर्ने तपाईँले?
हो, तपाईँको प्रश्नको उत्तर म के दिन्छु, मैले के बुझेको छु भने, मैले बाइक चढ्दै गर्दा मैले जरिवाना तिर्नु पर्यो भने पहिलो कुरो त मैले जरिवाना नतिर्ने वातावरण तयार गर्नुपर्छ। जब बाध्य भएर मैले जरिवाना तिरेँ भने त्यो जरिवाना तिर्नको लागि पहिला त म आफै तयार हुनुपर्छ। राज्यसँग मैले के अनुरोध गर्छु, म के माग्छु भने अहिले 50,000 जरिवाना तिर्न सक्ने हैसियतका नागरिक छैन। त्यस कारणले त्यो जरिवानाको जुन सिस्टम आएछ, यदि साँच्चै कार्यान्वयन गराउन खोजेको हो भने गलत हो।
ड्याङ्की ड्याङ चिट काट्न थाल्यो त बाटोमा मान्छेहरूले सामाजिक सञ्जालभरि 10,000, 20,000, 15,000को चिट भिडायो मलाई भनेर सामाजिक सञ्जालमा रोइलो चलिरहेछ।
यस्तो यस्तो हो, सुन्नुहोस् न।
ए बाबा, नेपाली नागरिकले बाटो जस्तो तपाईँले तोकेको जरिमाना, कतिवटा आधुनिक देशहरूमा म पनि बसेर आएको भएर मलाई थाहा छ कि त्यहाँको नियम, जरिमाना काटिन्छ, गरिन्छ, गराउनै पर्छ।
हजुर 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 हो हो
तर त्यो सिस्टमभित्र जानको लागि त तपाईँसँग भौतिक पूर्वाधार त्यस्तै हुनुपर्ने होला, नीति नियम त्यस्तै हुनुपर्ने होला। त्यो उसले त्यो सबै पूर्वाधार दिएर पनि उल्लङ्घन गर्यो भने पो होला त। बाटो चाहिँ यत्रो चाहिँ तपाईँको सानो बाटो छ, दुईवटा गाडी मरेर अट्छ, पास हुन्छ।
हजुर हजुर।
त्यो ठाउँमा मोटरसाइकल पनि त्यहाँ छ, cycle, rickshaw, tractor, tempo, truck सबै त्यसैमा कुदाउनु परेको छ। अनि ट्राफिक नियम पुरा पालना गरेन भनेर कारवाही गर्ने भने पूर्वाधार बनाउनु पर्दैन, विकास गर्नु पर्दैन, जरिमाना मात्रै तिराउने होइन।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने हामी, सुन्नुहोस् न, हामी पहिला छ नि, तपाईँ बोलिरहनुहुन्छ, कति गर्नुहुन्छ प्रश्न के?
मैले प्रश्न गर्दैछु, प्रश्न सकेको छैन, ल भन्नुहोस् त।
एउटा उत्तर नदिँदा 11वटा प्रश्न गर्नुहुन्छ, कुनको उत्तर दिउँ म तपाईँलाई?
ल ल, तपाईँले सबै प्रश्नको उत्तर।
सबैभन्दा पहिला त के हो भने नि, त्यो सडकको बिचमा पूर्ण रूपले तानिएको त्यो सेतो धर्सो के हो? के हो त्यो? त्यो धर्सोको दायाँ बायाँ कताबाट हिँड्न पर्ने हो के?
त्यो त क्लास दिने होला नि त, सिकाउने होला, बताउने होला जो राइडरहरू छन्, राइडरहरू।
कसलाई दिने, कसलाई दिने भने तपाईँले कसरी लाइसेन्स ल्याउनु भयो? होइन, कसरी लाइसेन्स ल्याउनु भयो?
मेरो कुरा छोड्नुहोस् न, मसँग त सबै खालका लाइसेन्स छन् कि, तपाईँको कुरा गर्दैछु म, आम नागरिकको कुरा गर्दैछु म।
हो, बास बास, आम नागरिकको कुरा हो भने हिजो
याद गर्नुहोस्, उता म 3 वर्ष भयो मैले चाहिँ कारको लाइसेन्स दिएको, पास गरेर बसेको 3 वर्ष भयो, अहिलेसम्म कार्ड मेरोमा आएको छैन।
बस
म गएर हिजो अस्तिको दिन तपाईँसँग अघिल्लो अन्तर्वार्तापछि मैले गएर त्यहाँ फलोअप गरेको छु, अहिलेसम्म आएको छैन, आएको छैन, आएको छैन।
तपाईँको 3 वर्ष भयो आएको छैन।
अब म तपाईँलाई भन्दैछु, कसलाई चाहिँ तपाईँले कारवाही गर्दै हुनुहुन्छ क्या?
म हजुर,
डर कसलाई देखाउँदै हुनुहुन्छ?
म त सुन्नु न, म तपाईँलाई के भन्दैछु भने हिजो सरकारले लाइसेन्स दिएन, चिड मात्रै भयो भनेर विवाद पनि हामीले सुनेका हौँ। मैले जुन दिन यो भदौको आन्दोलनपछि जतिखेर नयाँ सरकार बन्यो, त्यो सरकारले मिसिन चल्यो भनेका दिन गएर हतार हतार मैले फर्म भरेको नवीकरणको लागि। मैले अस्ति लाइसेन्स ल्याइसकेँ।
तपाईँ राजसभाका कार्यकर्ता भएर दियो होला नि।
तपाईँहरू सुन्नुहोस् न, मेरो अनुहारमा रासपा टाँसिया थिएन कि त्यहाँ जाने बेलामा। मैले कहाँ छातीमा चाहिँ रासपाको बोर्ड लगाएर गएको थिइनँ।
त यत्रो धेरै मिडियाले कभर गर्छ नि, ती कर्मचारीले देख्यो होला नि त।
त्यो
हामी त तपाईँको पर्दा पछाडि, क्यामेरा पछाडि बसेर तपाईँलाई प्रश्न गरिरहेका हुन्छौँ, हामीलाई देख्दैन नि, तपाईँलाई देख्ने हो।
सुन्नु, बास सुन्नुहोस्। त्यस कारणले मैले त्यही दिन फर्म भरेर आएँ। झन्डै झन्डै अस्ति एक हप्ता अगाडि लिएर आइसकेँ। त्यो मैले लिएर आएका दिन यहीँ छ, त्यो हेर्नुहोस्।
खोइ कार्ड देखाउनुहोस् त, तपाईँसँग छ कार्ड यहाँ देखाउनुहोस्।
मैले 15 दिनका दिन लाइसेन्स लिएर आएको।
15 दिनको दिन तपाईँले ल्याउनु भयो, ल भइगयो, मैले पत्याएँ तपाईँको कार्ड तपाईँसँग छ, देखाइदिनुहोस्।
होइन, प्रुफ गरिदिन्छु म। तर तपाईँले अहिले भन्दै गरेको मेरो 3 वर्ष भयो आएन भन्दै गर्दा अर्को एकजनाले के भन्नुभयो भने मेरो नि 1 महिना भयो आज लिएर आएँ भन्नुभयो कि हो। ल हेर्नुहोस्,
यो खोइ तपाईँको त्यो यो देखाउनुहोस् त, डेट इस्यु गरेको डेट देखाउनुहोस् त।
मेरो यसमा त इस्यु गरेको डेट त के हुन्छ एकैचोटि 2025 5 महिना। अब यो पाउने कति छ डेट एक्सपायर चाहिँ कहाँ हो त फेरि यस्तो पो छ त।
ल खै यता भइगयो, ल यता, ल हामी यहाँ मुद्दामा हौँ, मुद्दामा हौँ, मुद्दामा हौँ।
हजुर
तपाईँले त्यो प्राप्त गर्नुभएको कार्ड आम मान्छेले कहिले प्राप्त गर्छन्?
हजुर हजुर। म त के भन्छु भने आज लाइसेन्स जसले ट्राई गर्छ, ट्राई दिएर चाहिँ नि पास गर्छ नि, उसले एक हप्ताभित्र लाइसेन्स पाइसक्नुपर्छ,
दिन्छ त तपाईँको सरकारले?
दिनुपर्छ। त्यो सरकारले दिन्छ। ऊ तयार छ, एकदम तयार भइसक्यो सरकार हो।
तपाईँ ग्यारेन्टी लिनुहुन्छ? ग्यारेन्टी लिनुहुन्छ? ग्यारेन्टी लिनुहुन्छ?
तर
जान्नेलाई छान्ने भनेर हामीले छान्यौँ कि हिजो मात्रै त्यहाँ चाहिँ तपाईँको धोबी खोलामा आम पालेर बल्खुमा एउटा लास भेटियो, एउटा सुकुम्बासी महिलाको, होइन?
हजुर हजुर हजुर
मान्छेहरू रोइरहेका छन्, होल्डिङ सेन्टरबाट धपाइयो। तपाईँले त व्यवस्थापन गरिन्छ, लालपूर्जा ड्याम कि ड्याम दिन्छ भनेर तपाईँ अघिल्लो अन्तर्वार्तामा खोक्नुहुन्थ्यो।
हजुर।
खेद्यो त,
अस्ति दियो त कतिजनालाई त।
खेद्यो त।
हिजो भूमि व्यवस्थापन मन्त्रीले चाहिँ भन्दै हुनुहुन्थ्यो त, अब हामी केहीलाई पूर्जा दिँदैछौँ फेरि।
केहीलाई के भयो त्यो सबैलाई?
सुन्नु न, एउटा कुरो त के हो भने नि, हामी कति अभिभावक भइसकेका छौँ, कति अभिभावकत्व ग्रहण गरेर बसेका छौँ कि हामीलाई राम्रोसँग थाहा छ, बाउले रहरले फाटेको जुत्ता लगाएका होइनन् कि, त्यहाँभित्र बाध्यता पनि थियो। यो सरकारलाई पनि सरकारले चालेको कदम हदैसँग राम्रो छ, तर केही कमी होला, केही कमजोरी होला, केही सम्भव होला, केही असम्भव होला, सबैले न्याय पाउनुपर्छ, सुकुम्बासीलाई बासको व्यवस्था हुनुपर्छ।
कसले गर्छ त्यो?
यो सरकारले यस्तो नि सुन्नु,
खेदिरहेछ टुँडी हो यो, त्यहाँ होल्डिङ सेन्टर उठालेर कोटेश्वरमा ल्याएर छोड्दैछ क्या बाटोमा, बिचरा ट्रकका ट्रक मान्छे। त्यसको जिम्मा कसले लिन्छ भने?
यस्तो नि सरकारले
खोइ त लिएको त्यही हो।
सुन्नु न,
भात नदिनु, बन्द गरिदिनु भनेर क्यान्टिनमा भात बन्द गर्दैछ, बिचराहरू चिउरा र मुरा खाएर बसिरहेछ, मान्छे मरिरहेका छन्, रोइरहेका छन् मान्छे।
अनि एउटा कुरो चाहिँ के हो भने
तपाईँ र मेरो अपेक्षा के हो त यो सरकारसँग माधवजी?
सरकारले जनतालाई न्याय दिनुपर्छ।
खोइ त कहाँबाट, कसरी?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ यो सरकार बल्ल 3-3.5 महिना दौडिँदैछ। हामी धेरै वर्ष यसको प्रतीक्षामा बस्यौँ, हामी थोरै धैर्य गर्न सकेका छैनौँ। हामी प्रत्येक दिन गाली गरिरहन्छौँ, कसैले गल्ती गर्यो।
3 महिना ल 100 दिनमा 100वटा काम भन्थे, 100 दिनमै उनले चाहिँ यहाँनिर देशै नरहने हो कि भन्ने खालको डर र एउटा त्रास पैदा गरे, नागरिकमा आतङ्क पैदा गरे। हिजो 10 वर्ष जनयुद्ध माओवादीले लड्दै गर्दाखेरि ती गुरिल्लाको भन्दा डरलाग्दो आतङ्क चाहिँ अहिले यतिखेर सरकारवादी दल तथा दलका नेता कार्यकर्ताहरूको छ। नागरिकले बोल्न पाउँदैनन्। ती चाहिँ सांसदहरूले कर्मचारी महोदय भने पनि ठिकै छ सत्ता पक्षकाले,
हजुर
अनि ऊ प्रतिपक्षका नागरिकहरू के थिए कस्तो छन् रेकर्ड गरियोस् भनेर मनपरी आमा चकारी बोलिरहेका छन्, बाल छैन, उडी उडी हान्न खोजेका छन्।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ हजुर
अनि तपाईँहरू सत्ता पक्षले जे गरे पनि हुन्छ, के हो यो?
सुन्नुहोस् न, कहाँ सत्ता पक्षले जे गरे नि हुन्छ।
के भइरहेछ त यो?
ओए त कान सुन्दैनस् भनेर सत्ता पक्षले भने हो,
कसले भने? कसले भने?
सत्ता पक्षले कान सुन्दैनस् भनेर सोधे हो, प्रतिपक्ष नै होला नि त, विपक्ष नै होला नि त।
कसले भने? कसले भने?
अर्को कुरो के हो भने नि, प्रतिपक्षको कुरो सुनिँदैन भने कान सुन्दैनस् भनेर सोद्धा नि सुनिए त।
राज्य यतिखेर निरङ्कुश र निर्मम भएर गइरहेको छ क्या।
हजुर
163 करोड
हजुर
ऋण हाम्रो टाउकोमा फेरि थपिँदैछ होइन।
हजुर।
एसियाली विकास ब्याङ्कका गभर्नर आएर, के अरे उप संयोजक आएर नेपालमा बालेन्द्र शाहसँग झ्याप्पै अँगालो मारेर गए, हामीले यति पैसा दिउँ भनेर भनेर गए। के का लागि दिएर रहेछन्?
एउटा कुरो त के हो भने नि, 29 अर्ब विदेशी ऋण थुपारिदिएर जानेको हामी कथा गाउँछौँ, गुणगान गाउँछौँ, हाम्रो विरुद्ध मात्रै बोल्छौँ। हिजोकाको हामीले समर्थन गर्न मिल्ने, हाम्रो सुन्नुहोस् न, यस्तो के त्यसो हो भने हिजोकाका ऋण पनि बिहोर्नु पर्ला, धन पनि बिहोर्नु पर्ला, गर्दै गरेका योजना पनि त समापन गर्नु पर्ला नि त।
हिजोका हामीले कहाँ समर्थन गऱ्यौँ? गलतको जहिले पनि गलत डटेर गलत भनेका छौँ क्या। गर्दै गरेको योजना भने के? मागेर पार्टी गर्ने, ऋण काटेर पार्टी गर्ने, भोज गर्ने,
होइन होइन, हिजो कसले गर्यो, कसले बोझ गर्यो, कहाँ मोज गर्यो?
झिकै झिकै भन्दै उफ्रिने,
मलाई लाग्दैन कि तपाईँले भने जस्तो यो झिकाइ झिकाइ गरेर विदेशी ऋण लिएर आएर यहाँ मोज मस्ती गरेको छैन। रासपाले गर्दा पनि गर्दैन। रासपाबाट तपाईँ विकास होला निकास होला, समीक्षा गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्।
एक फुट्टी पनि अपेक्षा गर्न छोडेका जनताले के विकास गर्छन् भन्नु त?
तपाईँ एउटा कुरो के हो भने नि, 2 महिना
के विकास गर्छन्? के विकास होला त? यी मान्छे दिनानुदिन मरिरहेछन्।
हजुर
अहिले यो माझ असारमा हामी असारको अन्तिम अन्तिममा भिडियो रेकर्ड गर्दैछौँ।
हजुर
किसान बेरोजगार छन्, बेगारी छन्, अहिले मल बिउ खाद केही छैन, खाल होइन बिउ खाद छैन नि।
पानी परेन, होइन, पानी परेन, सरकारले यत्रो चौपट गरिदिन्छ,
मलको कुरा पानीको कुरा छोड्नुहोस् त, नेचरको कुरा हो। तर पानी नपरे पनि कुलोको व्यवस्था त सरकारले गर्ने होला नि त, राज्यले गर्ने होला।
हो होइन, पानी परेको छैन,
हिजोकाले गरेनन् भनेर, हिजोकाले गरेनन् नि काम लागेनन् भनेर तपाईँहरूले नै सिंहदरबार जलाएर आजको नयाँ सरकार जान्नेलाई छान्ने भनेर लिएर आयो होइन।
होइन। सुन्नुहोस् न, हामीले हिजोको यथास्थितिवाद अन्त्य गर्नको लागि, विधिको शासन चलाउनको लागि, कानुनी राजको चाहिँ लक्ष्यसहितको चाहिँ नि उपलब्धिका लागि हामीले यो सरकारमा पठाएका छौँ र यो सरकारले साँच्चै नै विधिको शासन कार्यान्वयन गर्छ भन्नेमा आशावादी छौँ।
तर तपाईँले अहिले उठाउनु भएको प्रश्न र उठाउनु भएको तर्क चाहिँ के हो भने जनतालाई न्याय दिनुपर्छ भन्ने नै हो तपाईँको पनि, र हामीले पनि मागिरहने भनेको खबरदार सरकार जनतालाई न्याय दियो। जनतालाई जबसम्म न्याय दिन सकिँदैन तबसम्म सरकार भएको प्रत्याभूति हुँदैन। त्यस कारणले न्याय चाहियो, कानुनी राज चाहियो।
जनताले आशा गरेका सरकार भनेर तपाईँहरू भन्दै हुनुहुन्छ।
हजुर हजुर
प्रतिपक्षका नेता, एउटा प्रतिपक्ष दलका एउटा सानो दलको 5, 6, 7 वटा सांसद भएको दलको नेता हर्क साम्पाङलाई तपाईँहरूले लखेटेको लखेटेकै हुनुहुन्छ,
हजुर। किन लखेट्नु? हर्क साम्पाङलाई किन लखेट्नुपर्छ?
धपाएको धपाई हुनुहुन्छ।
उहाँ जानुभयो त्यही भएर दार्चुला पुग्नु भएको, हामीले लखेटेर उहाँलाई सबै काम गरेर छुट छैन।
होइन, तपाईँहरूको यो रासोपा भन्ने चिज चाहिँ के हो? यो जन्मिँदा उल्टो जन्म्या हो कि के हो यो खास?
होइन, यो एकैचोटि अर्कै उपग्रहबाट आएको कि रासपा भन्ने, त्यहाँ काङ्ग्रेसका मान्छे पसेका छैन, एमालेको मान्छे पनि प्रवेश गरेका छैन, माओवादीबाट पनि त्यहाँ गएको छैन, तपाईँहरूको त्यो श्रम संस्कृति पार्टीबाट पनि त्यहाँ पुगेको छैन।
यो किन यो तपाईँहरूले यस्तो यो खालको भन्नुहोस् त?
त्यो अर्कै भूग्रहबाट आएको अर्कै अनुहारको मान्छे, त्यो सबै त्यहीँ प्रवेश गरेको छ नि।
लुटेराहरूको पार्टी, हत्याराहरूको पार्टी।
हत्यारा को?
हेर्नुहोस् त, हिजो अहिले भर्खरै पेट्रोल खनेर मरेका एकजना युवा छन्, एकजना परियार थरका,
हत्यारा को? हजुर हजुर हजुर, नेपाली, हजुर हजुर।
नेपाली थरका, त्यसको हत्याको जिम्मा कसले लिन्छ? माधव पराजुलीले लिन्छ?
सुन्नुहोस्, सबैभन्दा त्यसको हत्याको जिम्मा नि काठमाडौँ महानगरपालिकाको
कसले? माधव पराजुलीले लिन्छ भने? तपाईँ लिनुहुन्छ भने? तपाईँ लिनुहुन्छ भने?
व्यवस्थापकले लिनुपर्छ।
तपाईँ लिनुहुन्छ?
काठमाडौँ महानगरपालिका।
तपाईँ सरकारको पक्ष पोषण गरेर यत्रो सरकारलाई तपाईँले त्यो माथि त्यो सोलुबाट लिएर आएको चौरीको घिउ चाहिँ खन्याएर यति दल्दै हुनुहुन्छ सरकारलाई तपाईँले, के हो यो?
सुन न, किन गर्ने? सुन न, सुन। हजुर, बाफ्रे बाफ, कसले ल्याइदिनु चौरीको घिउ चाहिँ? अहिले यहीँको लोकल बाख्राको घिउ नपाउने भइसक्यो, चौरीको भन्नुहुन्छ तपाईँ।
होइन, तपाईँले खनाइरहनु भएको छ नि, भनेपछि बालन शाहको गोडामा पुरै घिउ लगाएर मालिस गरे हुनुहुन्छ तपाईँ।
सुन्नुहोस् न, सब
सरकारले गलत गर्यो भन्ने विषयमा पनि तपाईँले होइन ठिकै हो भन्नुहुन्छ।
कहाँ ठिकै?
50,000 को जरिमाना तिर्न पर्ने अवस्थामा जनतालाई पुर्याएको छन्, तपाईँ ठिकै हो भन्दै हुनुहुन्छ।
हजुर, कहाँ भनेको छ तपाईँ?
के हो यो?
सुन्नुहोस् न, सुन्नुहोस्।
भदौमा आँखा फुटेका गोरुले चाहिँ जहिले पनि हरियै देख्छ अरे क्या? के हो त्यस्तै हो कि?
होइन, अहिले तपाईँले चस्मा लाएर होला अरे देख्नुभएको,
कति पैसा पाउनु भएको छ तपाईँले? सरकारबाट कति कमिसन लिनु भएको छ यसरी सरकारको पक्ष पोषण गरे भनेर?
सरकारले कमिसन दिएर खाएको हो तपाईँले?
तपाईँले चाहिँ, म त कहाँ जनताको तर्फबाट तपाईँलाई प्रश्न गर्दैछु।
ए, म त होइन फेरि। त्यसो भए सुन्नुहोस्, के हो भने सरकारले गलत हरकत गर्यो भने खबरदार गर्ने हाम्रो काम।
खै त तपाईँ यस्तो खबर यसो गरेर यो खालको खबरदारी हुन्छ?
सरकारलाई बास कस्तो के गर्ने भने त के त के गर्नु पर्यो?
तपाईँले गरेको ठिकै हो, तपाईँले गरेको ठिकै हो त 50,000मा अझै 10 थपेर 60 बनाउनुहोस् न भन्नु त्यो होला होइन खबरदारी?
कुस्ती खेल्न जाने? बास सुन्नुहोस्, म अहिले त्यही कुरा भन्दै थिएँ, तपाईँ बोल्नै दिनुहुन्न।
ल प्लिज जानुहोस् न, फ्लोर तपाईँकै हो।
सबैभन्दा पहिला के हो भने सरकारले जनतालाई न्याय दिनुपर्छ, अन्याय होइन। जो जरिवानाका कुरा पटक पटक धेरै उठिसक्यो, धेरै तर्क गरिसक्यो र जरिवाना के का लागि सुरु गरियो होला भनेर हामीले कहिले समीक्षा गरेनौँ। हामी नेपाली साह्रै सुध्रेका छौँ, हामी सबै सचेत छौँ। हामी बेलुका जाँड खाएर घर नजाऊ भनेर ट्राफिक बसिदिनुपर्छ, त्यहाँ जरिवाना काट्यो भनेर हामी रिसाउँछौँ, ट्याक्सीको मिटर तोडिन्छ, हामीले लुट्न पाउनुपर्छ भन्दाखेरि हामी पुलिसलाई गाली गर्छौँ, अनि हामी अन्यायमा पऱ्यौँ भनेर पनि फेरि बोल्छौँ। राइडरले अफलाइनमा हिँड्छ, ए यो गर्न पाइँदैन भनेर चाहिँ नि कानुन बनाऊ भनेर हामी भन्छौँ, जनता भन्छन्, सरकारले कानुन बनाउँछ, अनि हामी के भन्छौँ भने राइडरको पक्षमा चाहिँ पक्ष पोषण गर्छौँ। कति सच्चेका नागरिक हामी। अनि हामी बाटो एकछिन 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 पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्,
कानुन पनि यस्तो बन्यो कि, सुन्नु न, कानुन पनि यस्तो बन्यो कि एउटा सामान्य आम नेपाली नागरिकले जीवनभरि कमाइ नगर्न सक्ने खालको एकचोटि तिर्ने यो क्या जरिमाना 50,000 भन्ने पैसा चाहिँ नि गाउँका एकजना सामान्य मान्छेले सायदै उसले जीवनभरि कमाउँदैन होला क्या।
कसरी कसरी तपाईँले सुन्नुहोस् न, तपाईँले त्यसलाई छ नि 50 50मा नअल्झिरहनुहोस् त।
तपाईँ के भन्दै हुनुहुन्छ? सरकार चाहिँ कसका लागि हो?
सुन्नुहोस् न, 50 50 50 नभन्नुहोस् त।
तपाईँ माधव पराजुलीको लागि मात्रै हो? जसले चाहिँ करोडौँको बिजनेस गर्छ त्यसको लागि मात्रै हो सरकार? कसको लागि हो?
सुन्नुहोस् न, सरकार त सबैभन्दा सानाका लागि,
हुन त हो, अब अर्थमन्त्रीले होइन अब 2 करोडको कृषि फर्म चलाउनेलाई मात्रै लोन दिने वा चाहिँ सहुलियत दिने भन्ने खालका कुरा गरेका छन्। 2 करोड चाहिँ सम्पत्ति बोकेका गरिब किसानहरूको लागि होइन त 2 करोड, 2 करोड
सामान्यलाई, सामान्य, हजुर हजुर। म तपाईँलाई अर्को एउटा कुरो के बुझाउँछु भने 2 करोड अहिले सामान्य देखिएको भएर 2 करोडकोलाई चाहिँ अनुदान भनेको हो कि त्यो जम्मा एकछिन एकछिन एकछिन
माधव पराजुलीको लागि त 2 करोड सामान्य हो क्या, मेरा लागि त त्यो त अथाह पहाड हो नि सर।
हो भाइ। सुन्नुहोस् न त, मैले सामान्यको कुरा गर्दैछु कि तपाईँको लागि छ नि त, मलाई चाहिँ 2 करोड सामान्य भयो होला,
तपाईँ अरबपति हो, तपाईँको लागि हो, तपाईँको लागि मात्रै हो, सरकार मेरो लागि हो कि होइन भने त्यो तर्क हो क्या भने?
सुन्नु, तपाईँको लागि, तपाईँलाई छ नि त्यो 35 किलोको ट्र्याक्टर, त्यसमा पनि अनुदान दिएको छ।
खै खै
35 किलोको ट्र्याक्टरमा जानु पर्यो नि लिन यार। अहिले मसँग यहाँ कहाँ ट्र्याक्टर बोकेर आउँछु त म?
खै के त्यो ट्र्याक्टर त्यो अनुदान लिनको लागि चाहिँ मैले छातीमा त्यो घन्टीवाला त्यो यो लगाएर भिडेर जानु पर्यो होला होइन?
पर्दैन। तपाईँकै पार्टीको लोगो लगाउनुहोस्, के छ तपाईँको पार्टी?
तपाईँको त्यो घन्टीवाला होइन, त्यो ट्याक्कै हरियो होइन, अझ ज्याकेट पनि हरियै लगाएर गइदिए, टोपी पनि हरियै होइन, जुत्ता पनि हरियै लगाएर गइदिए, खुसी होला होइन ती
तपाईँकै पार्टीको, तर पर्दैन तपाईँलाई। बाफ रे बाप, निलो है निलो। ओए भनेपछि तपाईँ त उसको हो कि क्या हो?
डिलरहरू।
कुलमानको हरियो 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 भनिरहनु भएको छ त।
हजुर होइन, तपाईँको निलो हो, तपाईँको निलो निलो ब्लूवाला ब्लू,
ए त्यसो भए भ्रममा नपर्नुहोस्, आकाश निलो छ।
बस पनि ब्लू होइन, बस पनि ब्लू, अब बाटो पनि ब्लू होला होइन, घरभित्र पनि ब्लू होला, कोठाभित्र पनि ब्लू डायमन्ड होला होइन, यो सबै यो ब्लूले त सक्ने भयो नि।
सुन्नुहोस् न, आकाश निलो छ, सुन्नुहोस् न, आकाश निलो छ भने के? आकाश निलो छ कि? त्यस कारणले तपाईँलाई आकाशदेखि साह्रै पीडा छ भने तपाईँले घाँटीमा लगाएको त्यो चाबीको छ नि, ए आइडीको हो, आइडीको हो।
चाबीको होइन यो, तपाईँ चाबीको नभन्नुहोस् न तपाईँ,
ल त्यो आइडी पनि निलो रहेछ।
यो कहाँ निलो हो, यसलाई निलो भनिन्छ?
बा ल हेर त, निलो बोकेर हिँडेर अझ गफ लगाइरहनु भएको छ हामीलाई।
तपाईँ यो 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 मिलेन, तपाईँको तर्कै मिलेन।
बा अनि तपाईँ लाउनु भएको हेर्नुहोस्, हेर्नु, तपाईँ लाउनु भएको प्यान्ट निलो छ, हेर्नुहोस् त्यहाँ।
मैले के भन्दैछु, म कुरा गर्दैछु पूर्वको, तपाईँ कुरा गर्दैछु पश्चिमको, कहाँ मिल्यो?
अनि गाली गर्नुहुन्छ निलोलाई?
यो घन्टीको निलो होइन है फेरि,
निलो त हो नि त, निलो त हो नि त। त्यस कारणले निलोको रिस नगर्नुहोस् भने कि मैले।
निलोको रिस होइन, निलोको पक्ष पोषकहरूसँग चाहिँ हाम्रो असहमति के होइन।
बास पक्कै पनि कहाँनिर छ त?
यो नागरिक मर्दै गर्दा रमाउने तपाईँहरूको मनमा मुटु छ कि ढुङ्गाको मन हो कि तपाईँहरूको?
अनि तपाईँ प्यान्ट लाउनु भएको छ, मलाई गाली गर्नुहुन्छ? हजुर छ, पक्कै छ। हाम्रो तपाईँहरूको भन्दा पनि नरम मन छ, हाम्रो मन तपाईँहरूको भन्दा पनि नरम छ, कोमल छ।
तपाईँहरू चाहिँ के माटो खाएर हुर्किनुहुन्छ कि? हेर्दै गर्दाखेरि त क्रूर देखिनुभयो तपाईँहरू।
होइन, तपाईँहरूलाई लागेको त्यस्तो हो। पक्कै पनि विधिको शासन कानुनी राजभित्र केही कठिनाइहरू हुन्छन्, केही समस्याहरू पनि हुन्छन्। जो रवि लामिछानेले के भन्नुभएको थियो भने यो 83
100 दिनमा 100 जना मान्छे विदेशबाट नेपाल भित्री आउँछु पनि भन्नुभएको थियो उहाँले।
प्रयास छ, बोलाउनु भएको छ,
उडी उडी टुडी खेलमा झुन्डाएर नाकको डाँडी भाँच्छु पनि भन्नुभएको थियो उहाँले।
पालो आउँदैछ, आउँदैछ,
पालो आउँदैछ है। त्यो पोखराबाट पनि त्यो माफी मिना, यताबाट माफी मिना, सबै माफी मिना। त्यो सहकारी पीडित जनता रोइरहेका छन्, मरिरहेका छन्।
पैसा तिरिरहेछन् अहिले।
सुन्नुहोस् न, जीबी राई कहाँ छन् अत्तो पत्तो छैन। यहाँ एउटा बिचरा त्यो राइड सेयरिङ एप चलाउने एउटा युवालाई 10,000 जरिमाना तिर्न नसकेर पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने, आफ्नो जीवन लीला नै शेष गर्नुपर्ने अवस्थामा पुऱ्याइरहेछ।
हजुर, त्यो कसले काटेर रहेछ त्यो 10,000को रसिद चाहिँ?
त्यतिखेर यो सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन?
होइन, त्यो 10,000को रसिद चाहिँ कसले काटेर रहेछ कि?
सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन भने जीबी राईलाई खोइ पक्ड्या, जीबी राईलाई खोइ पक्ड्या तपाईँहरूले?
सुन्नु न, 10,000 भनिरहनु भएको छ नि, 10,000को रसिद कसले काटेर रहेछ? अहिले 10,000को रसिदको कुरा गरिरहेको छु।
जीबी राईलाई खोइ पक्ड्या भने कहिले
जीबी राईलाई ल्याउँछ सरकारले, लुकाएर राखे कसले छ त्यसलाई थाहा छ नि कहिले ल्याउँछ भनेर।
कसले तपाईँले लुगा राख्नु भएको छ?
बस त्यो लुकाएर राख्ने काङ्ग्रेस एमाले होइन हिजो
काङ्ग्रेस एमाले अहिले यत्रो कुनामा थुपारेर राखेको छ जनताले, ल तिमीहरूको साइज है यो, अहिलेलाई यो चोटिलाई तिमीहरू यहाँ बस भनेर राखेको छ।
तपाईँहरूलाई। हजुर,
अनि अझै तपाईँहरू काङ्ग्रेस एमालेलाई, तपाईँहरू वास्तवमा नि यो कुन दुनियाँबाट कुन ग्रहबाट परिचालित दल हो भन्नुहोस् त?
अनि लुकाएर राख्नेलाई त दोषी नि। मैले भने त अघि नै भने, तपाईँहरूलाई लागे मात्रै त्यस्तो हो। यो सबै पार्टी जोडिएर तोडिएर भत्किएर भाँचिएर फुटेर टुक्रिएर आएकाहरू नै राजसभामा छन्। राजसभा एक्लै, राजसभा अर्को भू उपग्रहबाट आएको होइन।
मेरो
त्यहाँभित्र विचार सुन्नुहोस्।
जीवनकालमा मैले 1000 भन्दा बढी अन्तर्वार्ताहरू रेकर्ड गरेँ, 1000 भन्दा धेरै मान्छेहरूलाई मैले प्रश्न गरेँ।
हजुर हजुर
तर तपाईँ जस्तो यो हन्डी खाएको भन्छ नि त्यस्तो वक्ता चाहिँ मैले जीवनमा पहिलोचोटि भेट्दैछु।
हजुर, म चाहिँ पुरै लेभलै हो है, तर सुन्नुहोस् न, तपाईँले देखेको लेभलमा छैन नि म।
तपाईँ त एकदम त्यो त्यही देखिसकेँ मैले, दर्शकले छुट्याइहाल्छ।
तपाईँलाई त्यस्तो लागेको होला, तपाईँ भ्रममा हुनुहुन्छ। मेरो न रासपापट्टिको लगाव छ, न झुकाव छ र न लेभल छ। म मात्र रासपालाई पटक पटक गाली गरिमा पर्छु, म पटक पटक गाली गर्छु।
तपाईँ कुन धर्म मान्नुहुन्छ? तपाईँ कुन धर्म मान्नुहुन्छ? तपाईँ हिन्दू हो?
म सनातन, सनातन,
हिन्दू हो? सनातन भनेको के?
ल त्यो खोज्नुहोस् तपाईँ। म सनातन धर्म मान्छु,
तपाईँ खस हो?
म उपाध्याय हो।
मस्टो धर्मवाला हो? उपाध्याय बाहुन, तपाईँ पण्डित। सनातन धर्म भनेको तपाईँ यो हामी पशुपतिकै प्राङ्गणमा बसेर यो भिडियो रेकर्ड गर्दैछौँ, यसकारण मैले सोधेको कि त्यो घन्टीवाला रासोपावालाहरूले झुन्डाउने त्यो घन्टी छ नि, त्यो चाहिँ पशुपतिको घन्टी होइन अरे क्या।
एकदमै हजुर हजुर।
त्यो घन्टी, त्यो सुन्नु न, त्यो घन्टी चाहिँ त्यो अमेरिकाको एउटा कुनै चर्चमा झुन्डाउने घन्टी अरे क्या।
पशुपतिको त यहीँ छ, पशुपतिमै छ। ए चर्चमा किन घन्टी झुन्डाउँछ?
एकचोटि अध्ययन गरेर हेर्नुहोस् न किन गर्छन्। अब तपाईँकै सभापति पनि त्यहीँ अब अमेरिकन नागरिकै हुन्, अब उनले त्यो नागरिकता त्यागे त्यागेनन् त्यो अब समयले बताउला, प्रश्न पार्ला होइन।
अब त्यो
एउटा कुरो चाहिँ के भने सनातन हिन्दू धर्मको शङ्ख घोष र जुन घण्ट चम्मरको एउटा कथा छ अथवा चाहिँ त्यसको इतिहास छ नि, त्यो वास्तवमा शङ्ख घण्ट र चम्मर सनातन धर्म संस्कृतिको पूजा गर्दाखेरि मन्दिरमा मण्डपमा राख्ने चिज हो।
होइन, त्यो जुन रासोपाको घन्टीवाला घन्टी छ नि, सुन्नु न, त्यो घन्टी पनि होइन घन्टा अरे क्या, त्यो घन्टा भन्दा रहेछन्, त्यसलाई घन्टै भन्दो रहेछ।
त्यसलाई सुन्नुहोस् न,
एकजना त्यो रवि चुडाल भन्ने एकजना छन्, अनि दिल्ली राम खनाल भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई यो घन्टी होइन क्या त्यो, यो चाहिँ घन्टा हुन् भनेर उहाँहरूले भन्नुहुन्छ। यो मैले उहाँहरूको शब्द सापट्टि लिएको, सुन्नु न, सापट्टि लिएको।
यस्तो हो
अब मैले तपाईँलाई के भन्दैछु भने यो घन्टी धारक साथीहरूले
उहाँहरू। हजुर हजुर,
मानवता, मानवीयता, जीवन होइन जगत भन्ने कुरा चाहिँ किन बिर्स्या होला के? यी
सायद रासपासँग जति तपाईँले अहिले जसलाई चाहिँ नि पक्ष पोषण गर्दै हुनुहुन्छ उनीहरूसँग छैन मानवता। मानवता भए देश लुट्दैन थिए।
मैले कसको पछि भन्नु, आम नागरिकको तर्फबाट तपाईँलाई प्रश्न गर्दैछु।
सुन्नु सुन्नु सुन्नुहोस्, मानवता भएको भए देश लुट्दैन थिए, मानवता भए विदेशमा लगेर पैसा जमाउँदैन थिए।
सिंहदरबार जलाउने को तपाईँहरू होइन?
सिंहदरबार छोडिनुहोस्,
सिंहदरबार जलाउने तपाईँको प्रधानमन्त्री होइन? अहिलेका प्रधानमन्त्रीले ल है भनेर आह्वान गरे होइन?
76 जना कसले मारे? 76 जना कसले मार्यो?
गोली चलाउनेको तपाईँहरू होइन?
जसले 76 जना मार्यो सिंहदरबार त्यसैले जलायो।
स्कुलको ड्रेसमा साना ती 12-13 वर्षका बच्चाहरूलाई आन्दोलनमा लिएर जाने तपाईँहरू होइन?
सुन्नुहोस् न, कसले दिएको?
आह्वान गर्ने को?
कसले दिएको त्यो लान?
त्यो नखुजेल तोडेर भाग्ने को भन्नुहोस् त?
कसले दिएको? सुन्नुहोस् न, आन्दोलनले भागेका, आन्दोलनले
नखुजेल तोडेर भाग्ने को भन्नु न? तपाईँ यहाँ दिउँसै, यो दिउँसै चाहिँ रातमा पार्नु न माधव सर यार, तपाईँ जतिको मान्छेले जुगा फुलिसकेको छ, कपाल फुलिसकेको छ, तर्क चाहिँ तपाईँको कस्तो छ भने मेरो सानो सानो भतिजोले पनि नबत्याउने खालको तर्क गरेर हुन्छ भने
भड्किएपछि हो। तपाईँहरू भ्रमको खेती नगर्नुहोस्। होइन, तपाईँहरूको यस्तो यस्तो सुन्नुहोस् न, 76 जना मान्छे नमरेको भए सिंहदरबार जल्थ्यो, संरचना जल्थ्यो?
मार्नेको तपाईँहरू होइन?
तपाईँहरू नि कहाँ हामीलाई भने?
अब हामीलाई आरोप लाउँदैन, पत्रकारलाई आरोप लाउनुहुन्छ तपाईँ।
अनि तपाईँहरू नि त मिडिया लिएर दौडी दौडी अगाडि अगाडि जाने, मऱ्यो मऱ्यो मऱ्यो, हान्यो हान्यो भन्ने कसले गरेको थियो?
त्यति नगरे भएदेखि त तपाईँले के के गर्थ्यो होला, देशैमा अर्कोलाई जिम्मा लगाइदिन्थ्यो कि।
बस तपाईँहरू भड्काउनु भड्काउनु भयो होइन, भड्काउनु भड्काउनु भयो, जलिसकेपछि के गर्ने अब?
हामीले त हाम्रो धर्म पुरा गऱ्यौँ, पेसाको धर्म हामीले पुरा गऱ्यौँ।
तर जलेको संरचना त आउला सर, मरेका मान्छे आउँदैनन्। जलेको संरचना त बन्ला। 42 सालमा नि जल्यो, 36 सालमा नि जल्यो, पटक पटक जल्यो सिंहदरबार।
ती 76, 78को कुरा तपाईँले गर्नुभयो कि उहाँहरूलाई ती सबै युवाहरूलाई हाम्रो हार्दिक श्रद्धाञ्जली होइन, जसले आफ्नो शहादत प्राप्त गर्नुभयो।
सुन्नु न, पटक पटक सिंहदरबार जल्यो। अनि
आजका यो खास यो भिडियो रेकर्ड गर्दै गर्दा चाहिँ एकजना बिचरा गरिब होइन दलित युवा जो चाहिँ आफ्नो परिवार पाल्नलाई एउटा मोटरसाइकलमा दिनभरि मान्छे बोकेर 100, 150, 200, 500, 1000 रुपियाँ कमाएर उसको जीविका गुजारा गरिरहेका थिए।
हजुर हजुर हजुर,
त्यो मान्छेले न्याय पाउँछ कि पाउँदैन?
पाउनुपर्छ।
पाउनुपर्छ भनेको
तपाईँ त्यो मान्छेलाई न्याय दिनुपर्छ, सरकारले न्याय पाउनुपर्छ त्यो पीडितको पक्षले।
के हुन्छ? कस्तो खालको न्याय पाउँछन्?
अब यस्तो के न्याय दिने, सुन्नुहोस् न, न्याय दिने मरिसके अब बाँच्छन् तिनी
कस्तो खालको न्याय पाउँछन् भन्नु न? क्षतिपूर्ति दिनुहुन्छ कि? तपाईँहरू त फेरि अब अरबौँ अरब विदेशबाट ऋण लिनलाई ऋण लिएर मोज गर्ने पार्टी हो, सरकार हो। अहिले त अब अरबौँ रुपियाँको कुरा छ।
हो। यसले 35 वर्ष मोज गर्यो, त्यसै गरी ऋण लिएर अब यो मोज गर्ने पार्टीकै हो, सरकार हो यो, पक्कै हो तपाईँले भनेको कुरो। यसले पटक पटक सरकार चलाएको थियो नि त। तपाईँहरू भर्खर बामे सर्दै हुनुहुन्छ, यो सरकार त पटक पटक चलिरहेको छ। तर के होइन भने यो सरकार जनताको पक्षमा वकालत गरेन, जनतालाई न्याय दिएन भने हामी खबरदार गरौँ न। मान्छे मार्न पाइँदैन, पक्का कुरो हो। मान्छे मर्दै गर्दाखेरि हामीले कम्तीमा पनि सहानुभूति दिउँ कि न्याय दिउँ कि।
हस्, तपाईँले भनेको कुरा चाहिँ सायद रासोपा सरकारले सुन्छ होला। एकचोटि तपाईँले पनि यो कुरालाई राख्नुहोला। नागरिक पीडामा छन्, कृषक मल बिउ बिजन नभएर पीडामा छ होइन, गाउँ गाउँमा बाँदर आतङ्क त्यति नै छ, गाउँ गाउँका जनताले अहिले दाल रोटी खानलाई समस्या छ, खोला बाढीको कारणले बाटोघाटो अस्तव्यस्त छ, मानव जीवन चाहिँ अस्तव्यस्त छ। सहरमा अलिकति सहर जस्तो देखेको ठाउँमा बसोबास गरिरहेका नागरिकहरूको लागि एउटा यो करको आतङ्क डरलाग्दो अवस्थामा छ। साना तथा मझौला व्यवसायीहरू धराशायी छन्। यो सेयर मार्केट त्यति नै ध्वस्त भएको छ। सरकार हाम्रो देश नेपाललाई कतै न कतै एउटा युगान्डातिर फर्काउने ध्येयमा लागेको जस्तो बुझिन्छ। जनताले जान्नेलाई छान्ने भनेर तपाईँहरू वा रासोपा वा तपाईँहरूलाई छानेर पठाए होइन, जनताले आफ्नो मत दिएकै हुन्। एउटा राम्रो सपनासहित एउटा राम्रो एउटा गर्छन् भनेर किन हिजोकाले गरेनन्? काङ्ग्रेस एमाले माओवादीले लुट्ने मात्रै काम गरे। अब यिनीहरूले चाहिँ लुट्ने छैनन्, यिनीहरूले चाहिँ राम्रो गर्छन्, हाम्रो देशको भविष्य चाहिँ उज्जवल बनाउँछन् भनेर चाहिँ तपाईँहरूलाई नेतृत्वमा ल्याएका छन्। राम्रो गर्नुहोला। यो जति पनि प्रश्नहरू यतिखेर समय यो अन्तर्वार्तामा हामीले गऱ्यौँ, मैले गरेँ, त्यो नागरिकको तर्फबाट नागरिकको आक्रोशसहितको प्रश्न हुन्। यसको उत्तरमा तपाईँले केही केही पक्षपोषण नै गर्नुभयो, तर एकचोटि तपाईँ आफै त्यो जो राइड सेयरिङ एप चलाउने युवा जो आज आत्मदाह गरे तिनको ठाउँमा बसेर आफूलाई हेर्नुहोस्। प्रधानमन्त्रीजीलाई पनि त्यो तपाईँले भनिदिनु होला। हाम्रो तर्फबाट मृतक भाइलाई हार्दिक श्रद्धाञ्जली छ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार।